चर्चित गायन reality show The Voice of Nepal season 6 को उत्कृष्ट 5 सेमी फाइनलिस्टहरूले आज शनिबार प्रस्तुति दिँदैछन्। उनीहरूमध्ये 3 जना प्रतियोगीहरु फाइनलमा पुगिसकेका छन् भने 2 जना प्रतियोगीहरूले यो साता फाइनलका लागि प्रतिस्पर्धा गर्नेछन्।
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ।
यो साता कोच खेमको टिममा रहेका 2 जना प्रतियोगीहरु इन्द्रकला राई र प्रोसेस पाण्डेले भोटिङको सामना गर्दैछन्। कोच खेमको टिममा रहेका 2 जना मध्ये शनिबार 1 जना प्रतियोगी सोको फाइनलका लागि छानिनेछन्। कोच राजु, कोच उदय र कोच मेलिनाको टिमबाट भने एक एकजना प्रतियोगीहरु फाइनलमा प्रवेश गरिसकेका छन्।
मेरो मन मन्दिरमा भजन बसाउन है, ल है माया सुटुक्कै आउनु है।
यस भिडियो सामग्रीमा The Voice of Nepal season 6 को उत्कृष्ट 5 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछु। The Voice of Nepal season 6 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
ओठभरि व्यथा लुकाई कसरी म हाँसु।
Pramesh Rai The Voice of Nepal season 6 को उत्कृष्ट 5 मा पुगेका पहिलो प्रतियोगी हुन् प्रमेश राई। उनी उत्कृष्ट 4 अर्थात् फाइनलमै पुगिसकेका छन्। उनी फाइनलमा प्रवेश गर्ने पहिलो प्रतियोगी हुन्। उनले उत्कृष्ट 6 को प्रस्तुतिका क्रममा अर्पणा आचार्यसँगै संयुक्त रूपमा performer of the day award जितेका थिए। प्रमेश सिजन 6 मा चारैजना कोचको कुर्सी घुमाउने 14औं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छन्। 21 वर्षीय प्रमेश इलामको रुङ गाउँपालिका वडा नम्बर 6 सनसिटी सलकपुर भिलेजका हुन्। किसान रहेका आमा बुबालाई आफ्नो सफलताको श्रेय दिने गरेका प्रमेश सबै जनराका गीत गाउन रुचाउँछन्। 7 वर्षकै उमेरदेखि नै गीत रुचाएका प्रमेशले सङ्गीत सिकेको करिब 4 वर्ष भयो। सानैदेखि औपचारिक रूपमा सङ्गीत सिक्ने इच्छा राखेका प्रमेशले कारणवश सङ्गीत सिक्न पाएका थिएनन्, तर उनी हाल सङ्गीत सिक्दैछन् र अध्ययनसँगै गायन क्षेत्रमा पनि सक्रिय छन्।
कुनै हुरी अधीन होस् म तिम्रो साथ नहुँदा।
Arpana Acharya The Voice of Nepal season 6 को उत्कृष्ट 5 मा पुगेकी दोस्रो प्रतियोगी हुन् अर्पणा आचार्य। उनी उत्कृष्ट 4 अर्थात् फाइनलमा समेत पुगिसकेकी छिन्। उनी फाइनलमा पुगेकी दोस्रो प्रतियोगी हुन्। उनले उत्कृष्ट 6 को प्रस्तुतिका क्रममा प्रमेश राईसँगै संयुक्त रूपमा performer of the day award जितेकी थिइन्। अर्पणा सिजन 6 मा लाइभ राउन्डका लागि छानिएकी पहिलो प्रतियोगी समेत हुन्। अर्पणाले ब्लाइन्ड अडिसनमा कोच उदयको कुर्सी घुमाएका थिए। उनी कोच उदयको टिममा छिन्। 23 वर्षीय अर्पणा पाक्योङ सिक्किम भारतकी हुन्। सिक्किममा सन् 2019 मा भएको गायन प्रतियोगितामा रनर अप भएकी अर्पणा अहिले सङ्गीतमा मास्टर्स गर्दैछिन्। उनले आफ्नी आमाबाट गीत गाउने प्रेरणा पाएकी हुन्।
मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा।
Process Pandey The Voice of Nepal season 6 को उत्कृष्ट 5 मा पुगेका तेस्रो प्रतियोगी हुन् प्रोसेस पाण्डे। उनले लाइभ सो राउन्डको तेस्रो हप्ताको दुवै एपिसोडमा लगातार performer of the day award जितेका थिए। उनी the voice of नेपालको इतिहासमा नै लाइभ सो राउन्डमा दुईवटा अवार्ड जित्ने एकमात्र प्रतियोगी हुन्। 18 वर्षीय प्रोसेस धादिङको गजुरी गाउँपालिका वडा नम्बर 4 निवासी हुन्। उनी सिजन 6 मा चारैजना कोचको कुर्सी घुमाउने पहिलो प्रतियोगी समेत हुन्। उनी कोच खेमको टिममा छन्। सानो छँदा फलैचाको डन्डीलाई बाजा बनाएर गाउन थालेका प्रोसेसले ठुली आमाबाट गीत गाउन सिकेका थिए। त्यस पश्चात उनले सङ्गीतलाई नै करियर बनाए र गीत गाउन सिके। उनी आफ्नो जीवनको लक्ष्य नै गीत गाउनु रहेको बताउँछन्। जन्मिएको 6 महिनापछि माइती पुगेपछि मात्रै आफ्नो छोराले आँखा नदेख्ने गरेको थाहा पाएको उनका आमा बुबा बताउँछन्। उनी सानैदेखि दृष्टिविहीन भए तापनि त्यस्तै अवस्थामा पनि आफू खुसी भएको बताउने गर्छन्। उनी क्यारिकेचर गर्न पनि सिपालु छन्।
जिउनु न मर्नु पर्यो बिछोडको हुरीले कहली तो भुमरीले।
Roshan Rai the Voice of Nepal season 6 को उत्कृष्ट 5मा पुगेका चौथो प्रतियोगी हुन् रोशन राई। उनी उत्कृष्ट 4 अर्थात् फाइनलमा पनि पुगिसकेका छन्। उनी फाइनलमा पुगेका तेस्रो प्रतियोगी हुन्। उनले लाइभ सो राउन्डको दोस्रो एपिसोडमा performer of the day award जितेका थिए। रोशन सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 11औं प्रतियोगी हुन्। 37 वर्षीय रोशन कोच मिलिनाको टिममा छन्। उनी खोटाङका हुन्। साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय रहेका रोशनले विभिन्न गीती एल्बम पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनको कम्पोजमा गायिका मिलिना राईले समेत गीत गाइसकेकी छिन्। रेडियोमा गीत सुन्दै गीत गाउन सिकेका रोशनले गायक राजेश पाइल राई, शम्भु राई लगायतका चर्चित गायकहरूको अनुकरण गर्दै गीत गाउन सुरु गरेको बताउने गर्छन्। उनले गुरु एजुमान राईबाट सङ्गीतका सुरहरू सिक्ने मौका पाएका थिए।
उँधौली पूजा सम्झना साँचेर
Indrakala Rai the Voice of Nepal season 6 को उत्कृष्ट 5मा पुगेकी पाँचौं प्रतियोगी हुन् इन्द्रकला राई। उनी यस सिजनमा अवार्ड जित्ने पहिलो प्रतियोगी समेत हुन्। उनले लाइभ सो राउन्डको पहिलो एपिसोडमा performer of the day award जितेकी थिइन्। इन्द्रकला सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने पाँचौं प्रतियोगी हुन्। यस सिजनमा उनी सर्वाधिक चर्चित प्रतियोगीका रूपमा देखिएकी छिन्। उनी 21 वर्षकी छिन्। नेपाली चलचित्रहरूमा पार्श्व गायिकाका रूपमा चर्चित भएकी इन्द्रकला पछिल्लो समयकी नेपाली साङ्गीतिक क्षेत्रकी प्रख्यात गायिका समेत बनेकी छिन्। पछिल्लो समय उनको चलचित्र दिमाग खराबको हितैको माया बोलको गीत भाइरल भएको थियो। उनले गायक सुशान्त केसीको बार्दली बोलको गीतका साथै बेहुली फ्रम मेघौली चलचित्रको उडायो मन बोलको गीत पनि गाएकी छिन्। कभर गीतसँगै टिकटक हुँदै गायन क्षेत्रमा लाग्न सुरु गरेकी उनी अहिले चर्चामा छिन्। उनी कोच खेमको टिममा छिन्। खोटाङमा जन्मिएकी उनी सानैदेखि काठमाडौँ जोरपाटीमा बस्छिन्। आमा बुबाको डिभोर्स भएपछि उनको परिवारको जिम्मा उनमा आएको छ। 4 दिदीबहिनी रहेकी उनले बालुवा बोक्नेदेखि फाइनेन्ससम्मको काम पनि गरिन्। ती सङ्घर्षका दिनहरूसँगै लाइभ म्युजिकमा पनि पाइला टेकेकी उनका ओरिजिनल गीतहरू निरन्तर सार्वजनिक भइरहेका छन्।
मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जम बसाउनु है, ल है माया सुटुकै आउनु है।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी सोको विजेता होलान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।